हेलो गाइज, निमा भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन।
दाइले चाहिँ यो किन हो?
आज चाहिँ
मन्तव्यद्वारा स्वागत गरिदिनुको निमित्त पास्टर गजेन्द्र लमजुङलाई हार्दिक अनुरोध गर्दछु।
Hello guys, good morning. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल, मेरो भ्लगमा। धेरै दिनपछि फेरि पनि म आएको छु व्यस्तताको कारणले गर्दाखेरि। अब 2025 December 25 आउँदै गरेको क्रिसमसको तपाईँहरूलाई शुभकामना पनि दिँदछु। Merry Christmas. अहिले चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म अहिलेको भ्लगको भिडियोहरूमा चाहिँ तपाईँहरूलाई भरे देखाउँदैछु। अलिकति मैले भनिहालेँ, आज र्याली छ अनि भानुचोकमा प्रोग्राम छ, यस्तो बवाल छ। अनि मलाई यो भ्लग, यो भिडियोहरू चाहिँ बवाल बन्छ भन्ने आशा छ। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला, साथ सपोर्ट पनि गरिदिनु होला है त। ल गाइज, आज अहिले चाहिँ हामी न्यू लाइफ चर्चमा छौँ। अब हाम्रो त्यो चाहिँ अब यहाँबाट सुरु हुन्छ है त। हाम्रो र्याली चाहिँ यहाँबाट सुरु हुन्छ। मान्छेहरू अलिअलि भेला हुँदैछ होइन, यहाँबाट सुरु हुन्छ।
हेलो गाइज, निमा भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन।
दाइले चाहिँ यो किन हो?
आज चाहिँ डिसेम्बर 25को ओकेजनमा होइन, अवसरमा चाहिँ हामीले एउटा र्याली गर्दैछौँ क्रिसमस सम्बन्धी।
गर्दैछ भिडियो।
अन छैन हौ।
छ हौ दाइ, अन हुँदैन। अन हुँदैन।
क्रिसमस सम्बन्धी चाहिँ होइन, आज हाम्रो पुस 3 गतेको दिन चाहिँ हामीले भानुचोकमा चाहिँ उत्सव मनाउँदैछौँ, क्रिसमस उत्सव मनाउँदैछौँ। तपाईँहरू आउनुहोला, हाम्रो भ्लगमा हेर्न सक्नुहुन्छ हाम्रो भाइ निमाको भ्लगमा।
अनि यहाँ चाहिँ हाम्रो सोल्टी हुन्छ, विष्णु सोल्टी। यहाँ डट फर सोल्टीको।
अब फेरि ल, म चाहिँ अहिले पछाडि, अगाडिबाट अघि भिडियो गरिसकेँ होइन, अहिले पछाडि अब अगाडि पुगेपछि चाहिँ गर्छु। यहाँ अब अगाडि यसो ल सबै मैले चाहिँ आज माइकै ल्याउन बिर्सेछु क्या। माइक ल्याउन बिर्सेपछि मैले बोलेको अब सुन्छ कि सुन्दैन थाहा छैन। लगभग यहाँ हाम्रो कतिवटा चर्च सहभागिता छ भन्दाखेरि लगभग धेरैवटा चर्च चाहिँ सहभागी छ अहिले यहाँ र्यालीमा। भर्खरका मान्छेहरूदेखि लिएर बुढी मान्छे, बुढाबुढी मान्छेहरू सबै चाहिँ र्यालीमा सहभागी भएको छ। यो 2025 डिसेम्बर 25मा अब आउने क्रिसमस, सबैजनालाई क्रिसमसको शुभकामना दिन चाहन्छु। र आजको र्याली आज र्याली चाहिँ हामीले मजाले गर्दैछौँ है। अगाडि अगाडि पुरा गइसकेको छु, अब पछाडि पनि आउँदैछ सबै। ल, आजको र्यालीको चाहिँ यिनीहरू चाहिँ भोलिन्टियरमा रहेछ, तर यिनीहरूले भोलिन्टियरको काम चाहिँ अलिकति गरेको छैन जस्तो लाग्दैछ मलाई।
झन् मनदेखि गर्दैछु।
यहाँ ऊ बाजे उता उता गइसकेको छ, गाडीमा ठोकिन्छ। मनदेखि होइन।
बाजेले हेर न, झनै गाडी लाने।
अगाडि, अगाडि, अगाडि। एउटा लानु न, एउटा दिदीलाई एउटा लानु त तपाईँहरू नि। यसरी लाग्यो, लाग्यो।
हजुर।
एउटा को बस्छ यता? अगाडि लगिदिनु पऱ्यो यो।
भाइ, यो एउटा अगाडि लगिदेऊ न, अगाडि लगिदेऊ त एउटा। दुईवटा छ अझै, कसले दिनु अब एउटा? एउटा ल, एउटा लग्दै सबै अगाडि दिनु, अगाडि ल, अगाडि दियो अगाडि। यहाँ यो लाइनमा छ है, एउटा भएन नि। ओ दुइटा त्यहाँ चाहिँ न्यु लाइफ चर्चबाट सुरु भएको। न्यु लाइफ चर्चदेखि यता छाता चोक, छाता चोकदेखि यता पुरानो बजारमाथि सिंहदेवी चोक, सिंहदेवी चोकदेखि ठ्याक्क अहिले तलतिर लागेर हामी तल एउटा यहाँ चाहिँ हाम्रो टोलीहरू, पछाडि हाम्रो टोलीहरू। अमित दिदी, जयमसी, ठ्याक्क जयमसी नि। मैले त को को भनिरहेको थिएँ। अँ हाम्रो टोली, आफ्नो टोली चाहिँ पछाडि छ। हाम्रो त्यहाँदेखि झन्डा।
हेर्ने
यहाँ डर कस्तो लाग्यो?
पोहोर त म मात्रै थिएँ यहाँ चर्चमा।
हो र? अनि यसपालि त धेरै धेरै आएको छ नि त।
रुद्रलाई पठाएको, रुद्र आउँदै आइदियो।
अँ म कहाँ आएको थिएँ त्यतिर?
भेट्यो नि त। तर
हो र? बल्ल बल्ल गीत सुरु हुँदैछ अब। हो यसरी गाउँदै हिँड्नु चाहिँ रमाइलो हुन्छ नि त। को र? ल ठ्याक्क अब हामी यहाँबाट चाहिँ भानुचोक लाग्छौँ। मैले बोलेको त सुनिरहेको छैन यहाँ। अब भानुचोकमा चाहिँ हाम्रो कार्यक्रम छ। ल हामी मेन भानुचोकमा ठ्याक्कै आएको छ है त। ल हाम्रो स्टेज चाहिँ यहाँ बनेको छ।
सबै हिँड्दै आएको न।
ए के भयो?
आउँदो दिनमा दाइको नि हेल्प चाहिन्छ नि त होइन, स्पेसल ठाउँमा बोलाउन म मन धोका दिनँ नि, मेरो नाम आउँछ।
र्यालीबाट पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई यो सेतो कुर्सी बाहेक अन्य कुर्सीमा यहाँहरू बसेर यो कार्यक्रमको शोभा बढाइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू जो जो र्यालीबाट आइसक्नु भएको छ तपाईँहरू सबैजना कार्यक्रम स्थलमा प्रवेश गर्न सक्नुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु।
ल हाम्रो प्रोग्राम, अब हाम्रो र्याली सक्यो हुन्छ होइन। ल र्याली चाहिँ यसो घुमेर सकिसक्यो। सकेपछि चाहिँ प्रोग्राम चाहिँ यहाँ छ अगाडि। अब हामी यहीँबाट बसेर चाहिँ प्रोग्राम हेर्छौँ एकछिन। अनि के हुन्छ अन्तिमसम्म बस्ने नबस्ने के हुन्छ होइन।
यहाँहरूलाई एउटा जानकारी, क्रिसमस बडा दिन 2082 को अवसरमा आयोजित क्रिसमस उत्सव कार्यक्रम भव्यताका साथ सफल पार्नको निमित्त आज यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय विजय कुमार राईज्यू रहनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसै गरी कार्यक्रमका प्रमुख वक्ता इसाई जगतका प्रखर वक्ता रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यू रहनुभएको छ। यसै गरी यस कार्यक्रममा विभिन्न मण्डलीबाट रेभरेन्डज्यूहरू, पास्टरज्यूहरू पाल्नुहुनेछ। हामीसँग 20वटै वडाका वडा अध्यक्षज्यूहरूको पनि आगमन हुनेछ। यसै गरी प्रशासनिक निकायका प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आमन्त्रण भएको कुरा जानकारी गराउन चाहन्छु। र समग्र धरान क्षेत्रभित्र रहेका सम्पूर्ण हाम्रा मण्डली परिवारको उपस्थिति, धरान नगरवासीहरूको उपस्थिति, यहाँका समाजसेवी बुद्धिजीवी वर्गका व्यक्तित्वहरूको सहभागिता, विभिन्न क्षेत्र वर्गमा काम गर्नुहुने महानुभावहरूको उपस्थितिमा आज यो क्रिसमस उत्सव 2082 सुसम्पन्न हुन गइरहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, हामीले निर्धारित गरेको समयभन्दा हामी नजिक नजिक आइसकेका छौँ। यद्यपि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति हामीलाई सम्पूर्ण महानुभावज्यूहरूले सहायता गर्नुहुनेछ। यसका निम्ति औपचारिक कार्यक्रम हामी धेरै समय अब जाने छैनौँ। उपस्थित हुने क्रम निरन्तर जारी रहनेछ। हाम्रा अतिथिज्यूहरू पनि हामीसँग सम्पर्कमा रहनुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आइया, आन्टीहरूले स्टलहरू राखेको छ। स्टलहरू राखेको छ। यहाँ पानी, खाने पानीहरू पनि व्यवस्था गरेको छ।
उताबाट पनि दुई तर्फबाट थियो आज हाम्रो
यहाँहरूले विभिन्न तह र तब्काबाट सहायता गरिरहनु भएको छ।
र्याली। देउरालीबाट र यता हाम्रो
म यहाँहरूलाई को प्राङ्गणमा आज सम्पन्न हुन गइरहेको क्रिसमस उत्सव 2082 यसलाई
ताली बजाउनु सबैले हामीले।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उपस्थित हाम्रा अतिथिगणहरूलाई हृदयबाट धन्यवाद प्रकट गर्न चाहन्छु। यतिखेर हाम्रा केक काटिसकेका छौँ भने अब हामी बेलुन उडाएर स्वागत गरिदिनुको निमित्त पास्टर गजेन्द्र लमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जन्मले संसारको इतिहासलाई दुई भागमा विभाजन गर्न सकिएको छ। BC जसलाई भन्छौँ ईसापूर्व र AD इस्वी सम्वत। आजभन्दा 2000 वर्ष अघि इजरायलको बेथलेममा प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। बाइबल र इतिहासका अनुसार उहाँको जन्म कुनै भव्य महलमा होइन, तर एउटा सामान्य गोठको डुँडमा भएको थियो। यो तथ्यले हामीलाई के सिकाउँछ भने महानता पद प्रतिष्ठामा होइन, बरु विनम्रता र सेवामा लुकेको हुन्छ। उहाँको आगमन कुनै एउटा जाति, कुनै एउटा धर्मका लागि मात्र होइन, बरु सम्पूर्ण मानव जातिका मुक्ति, शान्ति र कल्याणका लागि थियो। बाइबलमा यूहन्ना भन्ने एउटा पुस्तक छ, त्यसको 1को 16 पदले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकलौटा पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हाम्रो धरान सहर केवल एउटा भूगोल मात्र होइन, यो एउटा सुन्दर गुलदस्ता हो, जहाँ विभिन्न जाति, भाषा, धर्मका फुलहरू सँगै फुलेका छन्। आजको यस गरिमामय उपस्थितिमा माननीयज्यू, सुरक्षा निकायका प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरूको साथ हुनाले के झल्काउँछ भने हामी एउटा धरानका सन्तान हौँ। ऐतिहासिक तथ्यलाई हेर्ने हो भने धरान नेपालकै यस्तो सहर हो जहाँ क्रिस्चियन समुदायको इतिहास निकै पुरानो र गरिमामय छ। धरानको विकासमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समाजसेवाका विभिन्न पाटाहरूमा यहाँका मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरूले पुर्याएको योगदान अतुलनीय छ भन्ने कुरा पनि म हजुरहरू समक्ष स्मरण गराउन चाहन्छु।
हेलो गाइज, तपाईँहरूले भिडियो त हेरिसक्नुभयो होला। एकदम रमाइलो भएको थियो। अनि आज चाहिँ र्याली थियो भानुचोकसम्म। क्रिसमस शुभकामना आदान प्रदान प्रोग्राम थियो। त्यहाँ पनि म सहभागी हुन पाएँ, म र्यालीमा सहभागी हुन पाएँ। त्यहाँ गएर प्रोग्राम हेर्न पाएँ। त्यहाँको भिडियोहरू मैले क्याप्चर गरेर भिडियोहरू खिच्न पाएँ। रमाइलो भयो, जस्ट रमाइलो भिडियोहरू तपाईँहरूले देख्नुभयो होला। म अलिकति छिटै आउनु पऱ्यो, काम परेको कारणले गर्दाखेरि मैले सबै भिडियो क्याप्चर गर्न सकिनँ, तर मैले जति भिडियोहरू क्याप्चर गरेँ, त्यो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ। यसको लागि तपाईँहरूले मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गर्न सक्नुहुनेछ है त। सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। अनि यो आउँदै गरेको नयाँ वर्ष 2026को अग्रिम शुभकामना पनि भन्न चाहन्छु र सबैजनालाई बाई बाई।